नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। चितवनमा यस वर्ष 223 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। जिल्लामा 265 हेक्टरमा सुन्तला लगाइएको थियो। गत वर्ष 9 हेक्टर क्षेत्रफल बढेको भए पनि तुलनात्मक रूपमा सुन्तला उत्पादन भने वृद्धि हुन नसकेको हो। गत वर्ष 221 मेट्रिक टन सुन्तला उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय चितवनका बागवानी विकास अधिकृत धनबहादुर थापाले बताए। उत्पादन बढ्ने अपेक्षा गरिएको भए पनि रूखको टुप्पाबाट मर्दै तल झर्ने रोगका कारण उत्पादन बढ्न नसकेको उनले बताए। अन्य क्षेत्रमा पनि यो रोग समस्याका रूपमा रहेको छ। रोग पत्ता नलागेका कारण थप समस्या भएको बागवानी अधिकृत थापाले बताए। चितवनका पहाड़ी क्षेत्रका 400 कृषक प्रत्यक्ष रूपमा सुन्तला खेतीमा संलग्न छन्। चितवन जिल्लाको दारेचोक, काउले, चण्डी भन्ज्याङका पहाड़ी भेगमा सुन्तला खेती गरिँदै आएको छ। 1000 मिटरभन्दा माथिको उत्तर पूर्व खुलेको क्षेत्र भएकाले सुन्तला उत्पादनका लागि सो क्षेत्र उपयुक्त रहेको थापाले बताए।
प्रख्यात हेयर स्टाइलिस्ट निल डेभिड कटवालले सैलुनको सातौं शाखा इटहरीमा सञ्चालनमा ल्याएका छन्। निल डेभिड एकाडेमी नाम दिएर इटहरीमा खोलिएको सातौं शाखाको उद्घाटन कलाकार द्वय सरोज खनाल र गौरी मल्लले रिबन काटेर गरेका छन्। सैलुनको उद्घाटन गर्दै कलाकार द्वय सरोज खनाल र गौरी मल्लले देशमा फेसन र स्टाइलको व्यवसायलाई फैलाएर युवाहरूलाई रोजगार दिलाउन सफल भएको भन्दै शुभकामना दिए। निल डेभिडले यसअघि नेपालका विभिन्न ठूला शहरहरू काठमाडौँ, पोखरा, विराटनगर लगायतका ठाउँमा सैलुन सञ्चालनमा ल्याइसकेका छन्। त्यस्तै भारतका सिलगढी, गान्तोक लगायतका ठाउँमा पनि शाखा विस्तार भइसकेको निल डेभिड कटवालले जानकारी दिए। इटहरी महलमा सञ्चालनमा आएको सैलुनले काठमाडौँ लगायतका स्थानमा दिइने सुविधा सरह नै गुणस्तरको हुने बताइएको छ।
शहरका विभिन्न भागमा भुसिया कुकुरहरूको बिगबिगी भइरहेको समयमा चितवनमा एक संस्थाले भुसिया कुकुरहरूलाई उपचार अभियान शुरू गरेको छ। जताततै छाडिएका कुकुरहरूको टोकाईबाट रेबिज जस्तो प्राणघातक रोग लाग्ने खतरा भइरहेको समयमा हिमालयन एनिमल रिसर्च ट्रस्टले थालेको अभियान प्रभावकारी बन्दै गएको छ। अभियानमा जिल्ला पशु सेवा कार्यालय चितवनले उपचार स्थान प्रदान गरेर सहकार्य समेत गरेको छ। पशु सेवा कार्यालय चितवनमा थालिएको अभियानले चितवनका विभिन्न भागमा रहेका भुसिया कुकुरहरूलाई नियन्त्रणमा लिई रेबिजको सुई लगाउनुका साथै अन्य उपचार र पोथी कुकुरहरूको बन्ध्याकरण समेत गर्ने गरिएको भेटनरी चिकित्सक डाक्टर सुजन पण्डितले जानकारी दिए। अभियान निगरानीमा राखी सकेसम्म एउटा इलाकामा बस्ने कुकुरहरूलाई एकैपटक नियन्त्रणमा लिइने डाक्टर पण्डितले बताए। उपचार केन्द्रमा ल्याइसकेपछि कुकुरमा विभिन्न परीक्षण गर्नुका साथै रेबिज सुई लगाएर 3 दिनसम्म राखी पुनः ल्याइएकै स्थानमा लगी छाड्ने गरिएको छ।
शनिबारबाट शुरू हुने कलर्स हेटौडा गोल्ड कप महामेलाको तयारी पूरा भएको छ। हेटौडामा पहिलो पटक सञ्चालन हुन लागेको अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको शुक्रबार हेटौडामा पत्रकार सम्मेलन गर्दै आयोजकले जानकारी दिएको हो। सुमन भोमजन स्मृति खेलकुद प्रतिष्ठानको आयोजनामा हुने प्रतियोगिताको मैदान प्याराफिट सहितको सम्पूर्ण तयारी पूरा भएको आयोजक समितिका द्वितीय उपाध्यक्ष विशाल घोषले जानकारी दिए। प्रतियोगिता सम्पन्न गर्नका लागि 39 लाख रूपियाँ लाग्ने बताइएको छ। प्रतियोगिताका लागि हालसम्म 21 लाख रूपियाँ संकलन भइसकेको र बाँकी रकम टिकटबाट संकलन गरिने भएको छ। आयोजक अनुसार टिकटबाट मात्र 15 लाख रूपियाँ संकलन गरिने लक्ष्य राखिएको छ। पहिलो पटक हेटौडामा अन्तर्राष्ट्रिय गोल्ड कपको मजा प्याराफिटमा बसेर लिन सकिने भएको छ। आयोजकले 1200 दर्शक क्षमता भएको फलामे प्याराफिट निर्माण गरेको छ। भारत र भूटान सहित 8वटा टीमको सहभागिता रहेको प्रतियोगिताको विजयीले नगद 3 लाख र उपविजेताले नगद 1,50,000 सहित सिल्ड र प्रमाणपत्र प्राप्त गर्नेछन्।
पूर्वाञ्चल स्तरीय खुल्ला डबल्स ब्याडमिन्टन प्रतियोगिताको ए डिभिजन अन्तर्गतको उपाधि भोजपुरका खेलाड़ी विवेक श्रेष्ठ र विशाल तामाङको जोडीले जितेको छ। उपाधिसँगै उनीहरूले नगद 50,000 मेडल र प्रमाणपत्र प्राप्त गरे। त्यस्तै सूर्य श्रेष्ठ र राजेन्द्रमान श्रेष्ठको जोडीले दोस्रो उपाधि प्राप्त गर्दै 25,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गरे भने तेस्रो उपाधि सुनसरीका सुजन श्रेष्ठ र सुदेन राई तथा रबिन साउदेन र सुमन लिम्बुको जोडीले संयुक्त रूपमा हात पारेका छन्। उनीहरूले नगद 15,000 पुरस्कार बाँडेर लिएका छन्। प्रतियोगिताको ए डिभिजन अन्तर्गतको पूर्वाञ्चलका 16 जिल्लाका 84 जना खेलाड़ीहरूको सहभागिता रहेको थियो।
यसैगरी बी डिभिजनको खेलमा सुनसरी इटहरीका मणिराज लिम्बू र सुजन राईको जोडी प्रथम हुँदै 25,000 रूपियाँ नगद तथा मेडल प्रमाणपत्र प्राप्त गर्यो। इटहरीकै भूपाल थापा र पेमा लामाले दोस्रो स्थानको उपाधि सहित 15,000 रूपियाँ नगद र मेडल तथा प्रमाणपत्र प्राप्त गरे भने इटहरीकै मोहन प्याकुरेल र लक्ष्मण मागाईको जोडी तथा तेह्रथुमका राजकुमार घिमिरे र रोशन श्रेष्ठको जोडी तेस्रो हुँदै 5,000 रूपियाँ नगद मेडल र प्रमाणपत्र प्राप्त गरे। बी डिभिजन अन्तर्गत पूर्वाञ्चलका 80 जना खेलाड़ीहरूको सहभागिता रहेको थियो। आयोजक पीस युथ क्लबका अध्यक्ष सुरेश कार्कीको अध्यक्षतामा भएको खेल समापन कार्यक्रममा नेपाल ब्याडमिन्टन संघ नेपालका केन्द्रीय अध्यक्ष रमेश कुमार श्रेष्ठले पुरस्कार वितरण गरेका थिए।
जिल्ला कृषि विकास कार्यालय रोल्पाका वरिष्ठ कृषि विकास अधिकृत किशोर प्रसाद पन्तले स्कुले बालबालिकालाई पठन पाठन सामग्री तथा लत्ता कपडा वितरण गरेका छन्। 27 वर्षे जागिर अवधिमा पन्तले विभिन्न सामाजिक कार्य गर्दै आएका छन्। लमजुङ घर भएका पन्तले रोल्पा बसाईमा नेपाल बाल संगठनद्वारा सञ्चालित बाल मन्दिरका साना साना बालबालिकालाई साप्ताहिक रूपमा खाजा खुवाउँदै आएका छन्। उनले यसपटक पनि कपी पेन्सिल वितरण गरेका हुन्। बाल संगठन रोल्पाका कोषाध्यक्ष बेगम हमालका अनुसार चिसोबाट बस्न बालबालिकालाई बस्ने सुकुल समेत वितरण गरिएको छ। निम्न आर्थिक अवस्थाका 43 शिशुहरूलाई चिसोबाट जोगाउन बाक्लो कपडा समेत वितरण गरिएको छ। पन्तले 43 जोडा सिलाएर तयार पारिएको कपडा बाल मन्दिरमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरेका हुन्। मकवानपुरको सुदूर पूर्वमा पर्ने फापरबारी 2 भोर्लेनीमा वायु र सौर्यबाट 25 किलोवाट विद्युत उत्पादन गरिएको छ। नेपालीहरूको लगानीमा निर्माण गरिएको यो पहिलो वायु तथा सौर्य मिश्रित आयोजना भएको बताइएको छ। विद्युतको लाइन पुग्ने सम्भावना नभएको भोर्लेनीका बासिन्दाहरू केही महिनादेखि झलमल्ल उज्यालोमा रात बिताइरहेका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँको मुख्य लगानीमा वायुबाट 10 किलोवाट र सोलरबाट 15 किलोवाट गरी भोर्लेनीमा 25 किलोवाट विद्युत उत्पादन गरिएको हो। यो नमुना आयोजनाको निम्ति वैकल्पिक ऊर्जा केन्द्रले 89 लाख रूपियाँ, जीविस मकवानपुरले 5 लाख र गाविसले 2 लाख रूपियाँ लगानी गरेको थियो भने स्थानीयवासीले प्रतिधुरी 4,000 रूपियाँ नगद संकलन गरेका थिए। 1 करोड़ 30 लाखको लागतमा निर्माण गरिएको वायु सोलर मिश्रित आयोजनाबाट भोर्लेनीका 131 घर झलमल्ल भएका हुन्। मुलुककै यो दोस्रो वायु सोलर मिश्रित ऊर्जा आयोजना हो। नवलपरासीमा 3 वर्ष अघि USAID को सहयोगमा वायु र सौर्यबाट विद्युत उत्पादन गरिएको छ। हेटौँडाबाट 62 किलोमिटर सुदूर पूर्वमा पर्ने भोर्लेनीमा हावा र घामबाट उत्पादन गरेको वायु र सोलर मिश्रित ऊर्जाका कारण रातमा सधैँ अँध्यारो झेल्दै आएका गाउँले निकै खुशी भएको वायु तथा सौर्य ऊर्जा उपभोक्ता समितिका अध्यक्ष पदम बहादुर घलानीले बताए।
लामो तराई मधेस आन्दोलनले महोत्तरीको विभिन्न बजारमा धान बिक्री गर्न नपाएका किसानहरूले बन्द हड़ताल सामान्य भएपछि गर्जो टार्न धमाधम धान बिक्री गर्न थालेका छन्। सदरमुकाम जलेश्वर, रामगोपालपुर, मटिहानी, सम्सी, ओरही, गौशाला, बर्दिवास तथा राजमार्गका बन्द चामल उद्योग र गल्ला भण्डारहरू खुल्न सुरु भएपछि किसानहरूसँगै व्यापारीहरूलाई समेत सुविधा हुन थालेको हो। कृषि उत्पादनमै निर्भर किसानले धान बिक्री हुन थालेपछि राहत महसुस गरेका छन्। सहर तथा गाउँका प्राय सबै साना गल्ला भण्डारका व्यापारीहरूले धान खरिद गरी सहर र जिल्ला बाहिरका ठूला गल्ला भण्डारका व्यापारीसँगै चामल उद्योगमा धान पुर्याउन थालेका छन्। आन्दोलनले दक्षिणी भेगमा यातायात र बजार बन्द रहँदा त्यस क्षेत्रका व्यापारीले यस वर्ष दुःख पाएका थिए। व्यापारीहरूका अनुसार बन्द सहज भएपछि एउटा गल्ला भण्डारमा धानको खरिद बिक्री दैनिक 300 देखि 400 क्विन्टल हुने गरेको छ। आन्दोलनका कारण धान बेच्न नपाएर किसानको दैनिकी पीड़ादायी बनेको थियो। विद्यालयलाई भौतिक पूर्वाधार विकास कार्यक्रम वितरण बारे महोत्तरीका जिल्ला शिक्षा अधिकारी शत्रुधन यादव प्राविधिक र लेखाबीच विवाद उत्पन्न भएको छ। जिल्ला शिक्षा अधिकारी शत्रुधन यादव, इन्जिनियर मुकेश दुबे र लेखापाल शिवशंकर कुशवाहा बीच विद्यालयलाई भौतिक पूर्वाधार विकास कार्यक्रम वितरणबाट आएका कमिसनको बाँडफाँड नमिल्दा विवाद उत्पन्न भएको हो। शिक्षा अधिकारी र प्राविधिकले विभिन्न विद्यालयलाई भौतिक सुविधा विस्तार कार्यक्रम पारिदिने भन्दै 15 देखि 20% सम्म कमिसन लिएको पाएको छ। कार्यक्रम कार्यान्वयन पुस्तिकाले तोकीको मापदण्ड बाहिर गएर आवश्यक नभएको विद्यालयमा 8 कोठे भवन निर्माण गर्न 64 लाखसम्म दिने निर्णय गरिएको छ भने आवश्यक परेका कतिपय विद्यालयलाई 2 लाखको कार्यक्रम पनि पारिएको छैन। पेस्की फर्च्यौट नगरेका भवन निर्माणमा अनियमितता गरेका अख्तियारका मुद्दा विचाराधीन रहेका विद्यालयहरूबाट मोटो रकम असुली गरी आफू खुसी विद्यालय छनौट गरेका छन्। बाहिरी वातावरण अन्तर्गत विगतका ट्रस्ट बनाएको तर पनि बजेट गएको भवन मर्मत सम्भार र शौचालय निर्माण लगायतका शीर्षकमा कामै नभएको विद्यालयलाई भवन वितरण गरेको छ। महोत्तरीमा चालू आर्थिक वर्षमा भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत 8 कोठे, 6 कोठे, 4 कोठे र 3 कोठे भवन लगायतका संरचना निर्माण गर्नका लागि केन्द्रबाट 17,90,50,000 रुपैयाँ आएको जिल्ला शिक्षा कार्यालय महोत्तरीले जनाएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।